अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीसँग मधेस प्रदेश प्रदेश प्रमुख सुरेन्द्र लाभले भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार भएको भेटमा विविध समसामयिक विषयमा कुराकानी भएको प्रधानमन्त्री सचिवालयले जनाएको छ। भेटवार्ताका क्रममा प्रधानमन्त्री कार्कीले प्रदेश प्रमुख लाभलाई प्रदेशको राजनैतिक समस्या समाधानका क्रममा अभिभावकका रूपमा प्रभावकारी भूमिका खेल्न सफल भएको भन्दै प्रशंसा गर्नुभयो। साथै पछिल्ला दिनमा मधेसमा देखिएको सामाजिक समस्या समाधानमा पनि यस्तै भूमिका खेल्न आग्रह पनि गर्नुभयो। आउँदो फागुन 21 गतेका लागि निर्धारित निर्वाचनको वातावरण बन्दै गएको अवस्थामा यस बीचमा आउन सक्ने सम्भावित चुनौतीहरूतर्फ पनि सतर्क हुनुपर्ने प्रधानमन्त्री कार्कीको भनाइ थियो। प्रदेश प्रमुख लाभले पनि प्रदेशको शान्ति सुव्यवस्था कायम राख्न आफ्नो तर्फबाट प्रयास गरिरहेको र सुरक्षा तथा प्रशासनिक संयन्त्र परिचालित भइरहेको जानकारी दिनुभयो। प्रदेश प्रमुख लाभले भेटका अवसरमा आफूले पदभार सम्हाले पछिका 2 महिनाको अवधिमा गरेका कामका बारेमा जानकारी गराउनु भएको थियो। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि देशभर उम्मेद्वारहरूको मनोनयन दर्ता भएको छ। राष्ट्रिय सभामा रिक्त हुने कुल 18 सदस्यका लागि निर्वाचनका लागि देशभरका सातै प्रदेशमा उम्मेद्वारहरूले मनोनयन दर्ता गरेका हुन्। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि कांग्रेस, एमाले र मधेस केन्द्रित दलबीच तालमेल भएको छ भने नेपाली कम्युनिस्ट पार्टी नेकपा एक्लै चुनावी मैदानमा होमिएको छ। आगामी माघ 11 गतेका लागि राष्ट्रिय सभा सदस्य निर्वाचन हुँदैछ। निर्वाचन आयोगका अनुसार पुस 24 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, पुस 27 गते उम्मेद्वारले चाहेमा नाम फिर्ता लिने र सोही दिन दिउँसो अन्तिम नामावली प्रकाशन गर्ने कार्यक्रम छ। त्यस्तै यही पुस 28 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने कार्यतालिका रहेको छ। राष्ट्रिय सभामा आगामी फागुन 20 गतेदेखि 18 सदस्यको पद रिक्त हुँदैछ। आयोगले राष्ट्रिय जनगणना 2078 अनुसार मतदाता र मतभार सार्वजनिक गरिसकेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेश सभा र स्थानीय तहका प्रमुख एवं उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष मतदाता छन्। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आजको दिनसम्म आफू कुनै पार्टीमा आबद्ध नरहेको स्पष्ट पार्नु भएको छ। नेपाल पत्रकार महासंघ जिल्ला शाखा भक्तपुरको 29औं स्थापना दिवसका अवसरमा बुधबार भक्तपुरमा आयोजित कार्यक्रममा मन्त्री खरेलले आजको दिनसम्म कुनै पार्टीमा प्रवेश नगरेको र पार्टी प्रवेशका लागि कुनै वार्ता र छलफल समेत नभएको स्पष्ट पार्नुभयो। आफ्ना बारेमा विभिन्न चर्चा चल्ने गरेको भन्दै उहाँले चुनाव लड्ने वा नलड्ने समेत कुनै निर्णय नगरेको बताउनुभयो। मन्त्री खरेलले आफू र सरकारको सम्पूर्ण ध्यान तोकिएको समयमा नै निर्वाचन गर्नेमा केन्द्रित रहेको धारणा राख्नुभयो। संचार माध्यमबाट हुने गलत सूचनाले निर्वाचनलाई समेत असर गर्न सक्ने भएकाले सहज हुन उहाँले आग्रह गर्नुभयो। उहाँले फागुन 21 गते हुने निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित ढंगले सम्पन्न हुने भन्दै संचार माध्यमले पनि सही सूचना प्रवाह गर्न आग्रह गर्नुभयो।
म चुनावमा उठ्ने रे भन्ने पनि कुराहरू आयो, फलानु पार्टीबाट उठ्ने कि यो पार्टीबाट उठ्ने भन्ने पनि आयो, यो क्षेत्रबाट उठ्ने रे ऊ क्षेत्रबाट उठ्ने रे भनेर पनि आयो, सञ्चार माध्यममै आयो। म यहाँहरूलाई आज स्पष्ट पार्न चाहन्छु, मैले अहिलेसम्म चुनावमा उठ्ने या नउठ्ने भन्ने केही पनि निर्णय गरेको छैन, पहिलो कुरा। दोस्रो कुरा यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु, म आजको दिनसम्म अहिले म कुनै पनि पार्टीमा प्रवेश गरेको छैन, पार्टीमा गएको छैन, वार्ता गरेको छैन, छलफल गरेको छैन, आउँछु भनेको छैन, जान्छु भनेको छैन, मैले केही पनि भनेको छैन। मेरो अहिले सम्पूर्ण ध्यान यो अन्तरिम सरकारको, सम्माननीय प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको ध्यान चुनाव गराउन रहेको छ र आजको दिनसम्म यो मितिसम्म चाहिँ म कुनै पनि पार्टीमा गएको पनि छैन, चुनाव उठ्छु अथवा उठ्दिन केही पनि भनेको छैन।
कार्यक्रममा विभिन्न पत्रकारिता पुरस्कारहरू प्रदान गरिएको थियो। नेपाली कांग्रेसले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाएको छ।
पार्टी कार्यालय सानेपामा बुधबार बसेको कार्य सम्पादन समितिको बैठकले 9 उम्मेद्वारको टुङ्गो लगाएको कांग्रेस नेता मीन बहादुर विश्वकर्माले जानकारी दिनुभयो। कोशी प्रदेशबाट सुनिल बहादुर थापा, मधेस प्रदेशबाट धर्मेन्द्र पासवान र रञ्जित कर्ण, बागमती प्रदेशबाट गीता देवकोटा, गण्डकी प्रदेशबाट जगत तिमल सिन्हा, लुम्बिनी प्रदेशबाट वासुदेव जंगली र चन्द्रबहादुर केसी, कर्णाली प्रदेशबाट ललित बहादुर शाही र सुदूरपश्चिम प्रदेशबाट खम्ब बहादुर खाती उम्मेद्वारलाई उम्मेद्वार बनाइएको उहाँले जानकारी दिनुभयो। राष्ट्रिय सभा निर्वाचनमा कांग्रेस, नेकपा एमाले र जसपा नेपालबीच तालमेल सहमति भएको छ। जसअनुसार कांग्रेसले 9 सिट, एमाले 8 सिट र जसपा नेपालले 1 सिट बाँडफाँड भएको विश्वकर्माले बताउनुभयो।
बैठकले आसन्न राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि आजै नोमिनेसन गर्नुपर्नेछ र यसले हिजो नै एउटा निर्णय गरेको थियो, जुन चाहिँ अरू दलहरूसँग पनि तालमेल गरी निर्वाचनमा भाग लिने र त्यसमा चाहिँ सिटको बाँडफाँड गर्ने भनेको थियो। र अहिले नेपाली कङ्ग्रेस, नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग तालमेल गर्ने निर्णयसँगै सिटको बाँडफाँड पनि गरेका छौँ। र नेपाली कङ्ग्रेसको भागमा अथवा पक्षमा 9 सिट, एमालेमा 8 र लोसपामा 1 गरेर 18 सिटको बाँडफाँड भएको छ। नेपाली कङ्ग्रेसले प्राप्त गरेको 9 स्थान मध्येमा कोशीबाट सुनिल थापा अन्य समुदायबाट र त्यसै गरी मधेसमा एउटा दलित र एउटा अल्पसङ्ख्यक नेपाली कङ्ग्रेसले लिएको छ।
राष्ट्रिय सभामा अन्य दलसँग तालमेल र उम्मेद्वार चयन गर्ने विषयमा कांग्रेस महामन्त्री गगन कुमार थापाले फरक मत राख्नु भएको छ। तालमेलको सैद्धान्तिक आधार नभएको र उम्मेद्वार समेत नेताको खल्तीबाट झिकेर चयन गरिएकाले फरक मत राखिएको थापाले बताउनुभयो। उहाँले एकलौटी ढंगले उम्मेद्वार चयन गरेर केन्द्रीय कार्य समिति र संसदीय बोर्डको मान मर्दन गरिएकाले त्यसको स्वामित्व आफूहरूले नलिने स्पष्ट पार्नुभयो।
उम्मेदवार यहाँले पारित गर्न बाँकी नै छ। उम्मेदवारहरू मनोनयन पत्र बोकेर आफ्नो जिल्ला गइसक्नुभयो। यो हदसम्मको महामन्त्रीलाई हेप्ने, पेल्ने, कर्नर गर्ने कुरा त चलि नै रहेको हो। यसको आफ्नो ठाउँमा छँदैछ, यसको आफ्नो आफ्नो ढङ्गले त्यसका बारेमा हाम्रो क्रिया प्रतिक्रियाहरू होलान्। तर यो सिङ्गो संसदीय बोर्ड, केन्द्रीय समिति, यो सबैलाई यसको यसरी मानमर्दन गरिएको छ आज। यसरी योभन्दा पहिले यो हदसम्म हुँदैन थियो। म अघिल्लो पटकको राष्ट्रिय सभाको बैठकको बेलामा सभापति तल कार्यकक्षमा बस्नुभएको, हामी माथि बसेको, हामी रातभर छलफल गरेर बिहान अस्ति समानुपातिकै बेलामा पनि अब हाम्रो विमतिहरू छन् आफ्नो कुरामा, तर कम्तीमा पार्टीको कार्यालयमा बसेर नामहरूको बारेमा खुला छलफल गरेर त्यसमा कोही हाम्रा सहमति असहमति प्रकट गरेर गरेको। तर यसरी मलाई अहिलेसम्म याद छैन।
महामन्त्री थापाले आफूहरूलाई हेप्ने क्रम जारी रहेकाले अब यस्तै गरी पार्टीको काम अघि बढ्न नसक्ने चेतावनी दिनुभयो। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि बुधबार मनोनयन हुने र आगामी माघ 11 गते राष्ट्रिय सभा सदस्य निर्वाचन गर्ने कार्यतालिका रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले भयरहित र निष्पक्ष ढंगले चुनाव गराए आफूहरू सहभागी हुने र जित्ने दावी गर्नुभएको छ। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनको स्थापना दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले अझै पनि सरकारले चुनावको वातावरण बनाउन नसकेको भन्दै भयरहित र निष्पक्ष ढंगले चुनाव गराए आफूहरू सहभागी हुने र जित्ने दावी गर्नुभएको हो। अझै पनि एमाले र कांग्रेस एक भएर चुनावमा जाने निर्णय गरे तोकिएको समयमा निर्वाचन गर्न नदिने धम्की सुनिएको उहाँले बताउनुभयो। उहाँले नयाँ भनिएका केही दलहरूले आगामी 20 वर्षसम्म पनि चुनाव जित्न नसक्ने तर्क गर्नुभयो। अध्यक्ष ओलीले वर्तमान सरकार चुनावी वातावरण बनाउन छाडेर हेटौँडामा घर भत्काउन लागेको बताउनुभयो। उन्माद र नशामा देश बन्न नसक्ने भन्दै उहाँले देश बनाउन सही व्यक्ति आउनुपर्ने उल्लेख गर्नुभयो। त्यस्तै ओलीले असंवैधानिक तवरले सरकार गठन भएको र संसद विघटन गरिएको दोहोर्याउँदै प्रतिगमन सच्याउन संसद पुनर्स्थापना हुनै पर्नेमा जोड दिनुभयो।
दर्ता लगभग सिद्धियो पनि होला, सिद्धिन पनि लाग्यो होला। यो नियमित प्रक्रिया हो, डेमोक्रेटिक अभ्यास हो।
अलिकति डेमोक्रेसी छ, अझै पनि चुनावका कुरा हुँदैछन् भन्ने कुरा यसले देखाउँछ। राष्ट्रिय सभाको इन्स्टिट्युसन अझै पनि छ, तर प्रतिनिधि सभा भङ्ग गरिएको छ। प्रतिनिधि सभा भङ्ग गरियो, संसद भवन आगो लगाइयो, सरकार भङ्ग गरियो, निर्वाचित सरकार, जनताले छानेको सरकार, पार्लियामेन्टबाट संविधान सम्मत ढङ्गले आएको सरकार भङ्ग गरियो र एउटा अनधिकृत असंवैधानिक सरकार जडान गरियो त्यहाँ। योभन्दा डेमोक्रेसीको मजा के हुन्छ? त्यस्तो सरकार, असंवैधानिक सरकारको अनधिकृत सिफारिसमा प्रतिनिधि सभा, जनप्रतिनिधि संस्था, सार्वभौम जनताको सर्वोच्च जनप्रतिनिधि संस्था भङ्ग गरियो अनधिकृत सिफारिसमा।
उहाँले भाद्र 23 र 24 गतेको घटना लामो समयदेखिको तयारीको उपज भएको बताउनुभयो। उक्त घटनामा जेनजी युवाहरूको कुनै भूमिका नरहेको भन्दै ओलीले देशद्रोही र अपराधीहरूले तोडफोड र आगजनी गरेको बताउनुभयो। गैर न्यायिक रूपमा खोला तथा सडक मापदण्ड निर्धारण गरिएको भन्दै विरोध स्वरूप काठमाडौँमा मोटरसाइकल र्याली सहित प्रदर्शन गरिएको छ। खोला मापदण्ड विरुद्ध भूमि अधिकार संरक्षण समितिले बुधबार काठमाडौँमा मोटरसाइकल र्याली सहित प्रदर्शन गरेको हो। काठमाडौँको टेकुबाट सुरु भएको मोटरसाइकल र्याली सहितको प्रदर्शनले उपत्यकाका विभिन्न नगर परिक्रमा गरेको थियो। प्रदर्शनमा सहभागीहरूले जनताको सम्पत्तिको अधिकार सुनिश्चित गर, गैर न्यायिक खोला तथा सडक मापदण्ड खारेज गर, भूमिमा हाम्रो प्राण छ लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरिएको थियो। सडक तथा खोला मापदण्डका नाममा 84,000 भन्दा बढी घरधुरीको उठीबास लाग्ने अवस्था आएकाले विरोध प्रदर्शन गर्नु परेको स्थानीयले समितिले जनाएको छ। नेपाली कांग्रेस विशेष महाधिवेशन पक्षधरले पुस 27 र 28 गते विशेष महाधिवेशन आयोजना गर्न कार्यतालिका सार्वजनिक गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले पौष 28 भित्र 15औं महाधिवेशन सम्पन्न हुन नसकेको भन्दै विधानको व्यवस्था अनुसार पुस 27 र 28 गते काठमाडौँमा विशेष महाधिवेशन आयोजना गर्न लागि जनाएका हुन्। पार्टी विधानले विधानसम्मत प्रक्रिया पूरा गरी माग भएको विशेष महाधिवेशन नहुने परिकल्पना नगरेको र विधान बमोजिम कारण देखाएर माग गरेको विशेष महाधिवेशनलाई असान्दर्भिक वा औचित्यहीन भन्ने अधिकार कसैलाई नरहेको उनीहरूले जनाएका छन्। पत्रकार सम्मेलनमा महाधिवेशन पक्षधरहरूको तर्फबाट कांग्रेस नेता सुभाष पोखरेलले विशेष महाधिवेशन सम्पन्न गर्न विभिन्न तयारी व्यवस्थापन सम्बन्धी 18वटा उपसमिति गठन गरिएको जानकारी दिनुभयो। उहाँले विशेष महाधिवेशनको अघि केन्द्रले आफ्नो दायित्व बुझ्ने र आयोजनाको स्वामित्व लिने विश्वास व्यक्त गर्नुभयो।
तर तोकिएको समयमा 15औं महाधिवेशन सम्पन्न हुन सकेन। यस्तो अवस्थामा हाम्रो माग बमोजिमको विशेष महाधिवेशन स्वतः निर्विकल्प विकल्प बनेको छ। विधानको धारा 72(2) बाट स्पष्ट बाध्यकारी, विधानको धारा 17(2) बाट स्पष्ट बाध्यकारी व्यवस्था छ। केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले विशेष कारण खुलाई लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनै पर्नेछ। पार्टी विधानले विधान सम्मत प्रक्रिया पूरा गरी माग भएको विशेष महाधिवेशन नहुने परिकल्पना नै गरेको छैन। विधान बमोजिम कारण देखाएर माग गरेको विशेष महाधिवेशनलाई असान्दर्भिक, औचित्यहीन भन्ने अधिकार विधानले कसैलाई प्रदान गरेको छैन।
उनीहरूले सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूको सक्रिय उपस्थिति र सहभागिताका लागि आग्रह समेत गरेका छन्। पार्टीको एकतालाई थप सुदृढ पार्न विशेष महाधिवेशन कोसे ढुङ्गा साबित हुने विशेष महाधिवेशन पक्षधरले जनाएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभा निर्वाचनमा अन्य दलसँग तालमेल गर्ने सहमति नभएको दावी गर्नुभएको छ। पार्टी कार्यालय पेरिस डाँडामा बसेको परामर्श बैठकपछि संचारकर्मीसँग कुरा गर्दै संयोजक प्रचण्डले राष्ट्रिय सभामा 3वटा सीट लिने गरी अन्य दलसँग तालमेल गर्ने सहमति नभएको दावी गर्नुभएको हो। उहाँले राष्ट्रिय सभामा आफ्नो दलको मतभार अनुसार नै सीट पाउने अधिकार नेकपाको भएको उल्लेख गर्नुभयो। त्यस्तै प्रचण्डले आगामी निर्वाचनमा कांग्रेस र एमालेसँग गठबन्धन नहुने स्पष्ट पार्नुभयो। रवि लामिछानेलाई आफूले अप्ठ्यारो अवस्थामा पनि साथ दिएको र आफ्नै मन्त्री परिषदमा पनि दुई पटक गृहमन्त्री बनाएको भन्दै प्रचण्डले रवि र बालेन बीचको गठबन्धनबाट डराउनु पर्ने अवस्था नरहेको बताउनुभयो।
बीजेपीका नेताहरू आउनुभयो, स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, उहाँहरूसँग नि कुरा भयो, तर त्यस्तो औपचारिक अफिसियल कोही कुरा भएको छैन।
हिजो जेन्जीको अभिभावक हजुरलाई मान्थे संयोजकज्यू, अहिले जेन्जीको विरुद्धमा रहेको केपी ओलीसँग गठबन्धन गर्दै हुनुहुन्छ भन्ने चर्चा पनि छ नि।
त्यस्तो केही गठबन्धनको कुरा केही पनि भएको छैन।
अस्ति भेटघाट गर्नुभयो।
अस्ति भेटघाट गर्ने कुरा त पहिला राष्ट्रपतिका नि भेटघाट भएकै थियो, प्रधानमन्त्रीका नि भेटघाट भएकै थियो, तर कुनै गठबन्धन भएको छैन, हुँदैन पनि।
हजुर।
प्रचण्डले पार्टीको एकतापछि प्रवासको एकता सभाका लागि भारत भएको भन्दै भारतमा भएको भेटघाट औपचारिक नभएको धारणा राख्नुभयो। जनता समाजवादी पार्टी नेपालले राष्ट्रिय सभा निर्वाचनका लागि 3 जनालाई उम्मेद्वार बनाएको छ, जसमा चमेली देवी दास, चन्द्रकला शाह र शैलेश चौधरीलाई जसपा नेपालले आफ्नो उम्मेद्वार चयन गरेको हो। मध्य प्रदेशबाट अल्पसंख्यकतर्फ चौधरी, महिलाबाट शाह र दलिततर्फ दासलाई जसपा नेपालले उम्मेद्वारको रूपमा अघि सारेको छ। जनकपुर स्थित निर्वाचन आयोगमा तिनैजना उम्मेद्वारले आ-आफ्नो उम्मेद्वारी दर्ता गराइसकेका छन्। गठबन्धनका साझा उम्मेद्वार महन्त ठाकुरलाई भने जसपा नेपालले समर्थन गरेको छ। कपिलवस्तुमा थारू समुदायले आफ्नो नयाँ वर्ष मनाउन माघी खिचडी महोत्सव आयोजना गर्न लागेको छ। थारू समुदायले कपिलवस्तुका 3 स्थानमा महोत्सवको आयोजना गर्न लागेको जनाएको हो। थारू जातिको भाषा, कला, संस्कृति र पहिचान संरक्षण गर्ने उद्देश्यले जिल्लाका 3 पालिकामा नगर स्तरीय महोत्सव आयोजना गर्न लागि थारू कल्याणकारिणी सभा कपिलवस्तुले जनाएको छ। हम्मन संस्कृति हम्मन के शान, भूमिपुत्र थारू हमरे बचाई अपन पहिचान भन्ने नारा सहित सञ्चालन हुने भएको हो। थाकस कपिलवस्तुका अनुसार बुद्धभूमि नगरपालिकामा यही पुस 29, 30 र माघ 1 गते बुढीतालमा, शिवराज नगरपालिकामा आगामी माघ 1, 2 र 3 गते उमरीमा र बाणगंगा नगरपालिकामा माघ 2, 3 र 4 गते लखनपारामा माघी महोत्सव आयोजना हुने भएको छ। महोत्सवले थारू जातिको पहिचान जोगाउन महत्वपूर्ण भूमिका खेल्ने थाकस कपिलवस्तुका सभापति पवन थारूले बताउनु भएको छ। उहाँले थारू समुदायको हक हित र अधिकार संरक्षणका लागि माघी पर्वलाई भव्य रूपमा मनाइँदै आएको बताउनुभयो। महोत्सवमा थारू जातिको भाषा, कला र संस्कृति झल्कने प्रदर्शनी, थारू खानाका परिकार स्टल र थारू नाच तथा झाँकी प्रदर्शन हुने भएका छन्। महोत्सव अवधिभरि झुमरा, झर्रा, बड्का नाच, लाठी नाच, मयूर नाच, सजनी बिरहनी र रेकर्ड डान्स प्रतियोगिता जस्ता सांस्कृतिक कार्यक्रम आयोजना गरिनेछन्। काठमाडौँको गैरी गाउँ स्थित एक काठ गोदाममा भीषण आगलागी भएको छ। ईश्वर कार्कीले सञ्चालन गरेको काठ गोदाममा भीषण आगलागी भएको हो। काठ गोदामबाट सल्किएको आगोले नजिकै रहेको लोयला स्कुलमा समेत क्षति पुगेको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका साथै विमानस्थल सुरक्षा निकायको दमकल र पानी ट्याङ्करले आगलागी नियन्त्रणमा लिएको थियो। त्यस्तै आगलागी नियन्त्रणमा लिन नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र काठमाडौँ महानगरका नगर प्रहरी परिचालन गरिएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी रमेश थापाले काठको गोदामबाट आगलागी सुरु भएको र नजिकै रहेको एक विद्यालयमा समेत क्षति पुगेको बताउनुभयो।
आगो लागे सल्केर त्यसपछि यो लोयला स्कुलमा चाहिँ सल्केको देखिन्छ। अनि सूचना प्राप्त हुने साथ हाम्रो प्रहरी टोली लगायत अन्य सुरक्षा निकायहरू हामी यहाँ आएर हामीले रेस्पोन्स गऱ्यौँ। त्यसपछि हामी दमकललाई पनि खबर गऱ्यौँ र तत्काल एउटा जुन पहल भएको छ त्यसले चाहिँ पुरै नियन्त्रणमा आएको अवस्था छ। अहिलेसम्म कुनै पनि मानवीय क्षति भएको भन्ने सूचनाहरू छैन।
आगलागीको कारण र क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। झापामा 123 ग्राम ब्राउन सुगर सहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बिर्तामोड नगरपालिका 1 सूर्यनगर टोल स्थित काली मन्दिरका 40 वर्षीय अजय राजवंशी रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। राजवंशीको घर कोठामा लागू औषधको कारोबार भइरहेको भन्ने विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय बिर्तामोड र लागू औषध ब्युरो काँकडभिट्टाबाट खटिएको संयुक्त टोलीले चेक जाँच गरेको थियो। मंगलबार दिउँसो 1:30 बजेको समयमा चेक जाँच गर्दा राजवंशीले घरभित्र लुकाई छिपाई राखेको प्लास्टिक बाहेक 123 ग्राम 180 मिलिग्राम ब्राउन सुगर फेला पारेको थियो। त्यस्तै नेपाली 2,76,000, भारतीय रुपैयाँ 29,500, डिजिटल तराजु थान 1, कैँची थान 1, चक्कु थान 1, मोबाइल थान 2 समेत फेला परेको प्रहरी कार्यालय झापाले जानकारी दिएको छ। यता पक्राउ परेका राजवंशीलाई इलाका प्रहरी कार्यालय बिर्तामोड राखेर थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। अब अर्थ समाचार। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 32 मा पहिलो त्रैमासिक अवधि समाप्त नभएसम्म रकमान्तर गर्न नपाइने व्यवस्था छ। तर उक्त नियमावली विपरीत सरकारले गत असोज मसान्तसम्ममा करिब 29 करोड रकमान्तर गरिसकेको छ। अर्थ मन्त्रालयले उपलब्ध गराएको विवरण अनुसार यो अवधिसम्ममा विषयगत मन्त्रालयहरूले 16 करोड 15 लाख 42 हजार रुपैयाँ बराबर आन्तरिक रकमान्तर गरेका छन् भने अर्थ मन्त्रालयले अर्थ विभेद शीर्षकबाट 12 करोड 84 लाख 50 हजार बराबर रकम विभिन्न मन्त्रालय र निकायलाई रकमान्तर गरेको देखिन्छ। यसरी चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 28 करोड 99 लाख 90 हजार रुपैयाँ बराबर कानून विपरीत रकमान्तर भएको हो। यसमा स्रोतान्तर र थप निकासा शीर्षकको रकम समावेश छैन। गत भदौमा गृह मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कानून विपरीत आन्तरिक रकमान्तर गरेका छन् भने असोजमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र संचार तथा सूचना प्रविधि मन्त्रालयले नियमावलीको व्यवस्था विपरीत रकमान्तर गरेको देखिन्छ। त्यस्तै अर्थ विभेद शीर्षकबाट भदौमा अर्थ मन्त्रालयका लागि एक पटक र असोज महिनामा गृह मन्त्रालयका लागि 4 पटकसम्म रकमान्तर भएको छ। अर्थ मन्त्रालयको विवरण अनुसार चालु आर्थिक वर्षको बजेटमा अबन्डा शीर्षकमा राखिएको अर्थात् अर्थ विभेद शीर्षकबाट गृह मन्त्रालयलाई असोज 9 गते 7 करोड 65 लाख, असोज 21 गते 3 करोड 8 लाख र असोज 22 गते 30 लाख रकमान्तर भएको छ। मन्त्रालयहरूले आन्तरिक रूपमा गरेको र अर्थ मन्त्रालयले स्वीकृति दिएको रकमान्तरको अवस्था हेर्दा संचार तथा सूचना प्रविधि मन्त्रालयले गत असोजमा 13 करोड 76 लाख 23 हजार बराबर रकमान्तर गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले रु 2 करोड 17 लाख 83 हजार र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 21 लाख 36 हजार रुपैयाँ बराबर रकम असोजमा रकमान्तर गरेको छ। अर्थ मन्त्रालयबाट प्राप्त विवरण अनुसार चालु आर्थिक वर्षको सुरुवाती 5 महिना अर्थात् मंसिर मसान्तसम्ममा करिब रु 8 अर्ब बराबर रकमान्तर भएको छ, जसमध्ये विभिन्न मन्त्रालयहरूले 6 अर्ब 87 करोड 75 लाख 72 हजार बराबर आन्तरिक रकमान्तर गरेका छन् भने अर्थ मन्त्रालयले अर्थ विभेद शीर्षकबाट 93 करोड 50 लाख 52 हजार रकमान्तर गरेको छ। त्यसो त अर्थ मन्त्रालयले गत साउन 1 गते सबै मन्त्रालय र निकायहरूलाई बजेट कार्यान्वयन मार्गदर्शन पठाउँदा पनि पहिलो त्रैमासिक अवधिमा रकमान्तर नगर्नु भनेर परिपत्र गरेको थियो। नियोजन ऐन 2079 को दफा 3(3) मा रकमान्तर गर्दा जम्मा रकमको 10% नबढ्ने गरी कुनै एक वा एकभन्दा बढी अनुदान संख्याबाट अर्को एक वा एकभन्दा बढी अनुदान संख्यामा रकमान्तर गर्न सकिने व्यवस्था रहेको छ। सो कानूनी व्यवस्थाको प्रतिकूल हुने गरी समेत रकमान्तर भएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ।